सङ्घर्ष समिति कास्की जिन्दाबाद। आतङ्क बन्द। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ। हाम्रो आन्दोलन जारी छ।
धेरै पछि भेट भयो।
धेरै पछि, धेरै पछि।
हेलो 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 हेलो।
बसेर त बनाउनु पऱ्यो नि।
हो कमरेड जाला।
मैले हिजोबाट हाल्नु छोडेँ।
83/1/3 गतेको निर्णयलाई बदर गरी तल उल्लेखित हाम्रा मागहरू सम्बोधन गरिदिनुहुन श्रीमान नगर प्रमुखज्यू समक्ष सम्पूर्ण भूमि दलित, भूमि सुकुम्बासी तथा अवैध बसोबासीहरूको 1637 हस्ताक्षर सहितको ज्ञापन पत्र पेश गर्दछौँ। हाम्रा मागहरू: नगर कार्यपालिकाले मिति 2083/1/3 गते गरेको निर्णय, जुन 35 दिने निर्णय गरेको छ, यो सुकुम्बासी बस्ती खाली गराउने वा हटाउने भनी प्रकाशित गरेको सूचना 7 दिनभित्र खारेज गरियोस्। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूलाई निश्चय प्रमाणको आधारमा घरधुरी कर तिर्ने व्यवस्था लागू गरियोस्। अवध कमत गरी आएको अव्यवस्थित बसोबासीहरूलाई वर्गीकरण गरी उचित व्यवस्थापन गरियोस्। पोखरा महानगर भित्रका विभिन्न वडा तथा टोल बस्तीहरूमा बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्नको लागि स्थानीय तहको सहजीकरण समिति र पोखरा महानगरपालिकाको निर्णय गरी 7 दिनभित्र भूमि समस्या समाधान आयोग कास्कीमा सिफारिस गरियोस्। भूमिहीन 5 नम्बरमा भूमिहीनहरूलाई घाँस बाँस कपास शिक्षा स्वास्थ्य र रोजगारको ग्यारेन्टी गरियोस्। 6 नम्बरमा भूमिहीन तथा अव्यवस्थित बसोबासीहरू बसोबास गर्दै आइरहेको बस्ती स्थानान्तरण गर्नु परेमा उपयुक्त स्थानमा दीर्घकालीन रूपमा बसोबासको व्यवस्थापन गरियोस्। प्रेमबहादुर गुरुङ संयोजक, भूमिहीन तथा अव्यवस्थित बसोबासी सङ्घर्ष सरोकार सङ्घर्ष समिति जिल्ला समिति कास्की, सहसंयोजक रमेश बैलकोटी। यो ज्ञापन पत्र म हाम्रो प्रशासकीय
सहजको टिमले समापन गर्ने कुराहरू रहेको छ।
संयोजकजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद। जय हिन्द।
प्रमुखज्यू आज अफिसको काममा बाहिर हुनाले मैले यो संरक्षण ज्ञापन पत्र दिनुभयो, मैले यो बुझेँ ज्ञापन पत्र। यहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। र यो के भने हाम्रो नेपालमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नको लागि पटक पटक यहाँ भूमि आयोगहरू गठन भएका छन्। अहिले पनि भूमि आयोग यथास्थितिमै छ, होइन, काम गरिरहेकै छ। र यसमा चाहिँ अहिले अब सङ्घीय सरकारबाट पनि विभिन्न किसिमका पहलहरू भएको अवस्था छ। यसै कुरालाई मध्यनजर गर्दै अब यो महानगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेर उसको चाहिँ अधिकार कति हो, उसले के के गर्न सक्छ, होइन, त्यो अधिकार अन्तर्गत रहेर हामीले यो अब यो यसलाई चाहिँ व्यवस्थित गर्ने, व्यवस्थित चाहिँ गर्नुपर्छ, होइन। यसको लागि अब मैले मेरो प्रयासबाट चाहिँ यो संविधान कानुनको अधीनमा रहेर उहाँहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरो मेरो तर्फबाट मैले राख्नेछु। मेरो चाहिँ एउटा प्रमुख प्रशासनिक अधिकृतको चाहिँ अधिकार कति हुन्छ यहाँहरूलाई पनि थाहा छ। अब त्यो अनुसार हामीले चाहिँ मेयर, उपमेयर र सम्पूर्ण कार्यपालिका टिममा चाहिँ यो प्रस्ताव मैले गर्नेछु र यो व्यवस्थित गर्नुपर्छ। यो सबै चाहिँ भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नुपर्छ भन्ने मेरो चाहिँ यो मलाई लागेको चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्छ। र यसलाई व्यवस्थित गर्ने विभिन्न मोडेलहरू हुन्छन्। अब कुन मोडेलमा गर्नुहुन्छ, गर्नुपर्छ र हामीलाई अधिकार अन्तर्गत रहेर गरिन्छ। अब त्यो गर्नु त्यही अनुसार नै गर्नुपर्छ भन्ने कुरो हो। यहाँ चाहिँ यो ज्ञापन पत्रमा तमाम कुराहरू आएका छन्। यी कुराहरूलाई समेटेर यहाँहरूको चाहिँ माग र त्यो कानुन र संविधान सबैको परिभित्र रहेर व्यवस्थित गर्नुपर्छ र यसको लागि मैले चाहिँ मेरो तर्फबाट सुझाव चाहिँ पेस गर्नेछु भन्ने कुरा यहाँहरूमा म राख्छु। हस्त, धन्यवाद।
मतलब छैन, आफ्नो जमिन सरकारलाई अनुरोध साथ माग्नु छ। यो 35 दिने सूचना जुन छ, यो 35 दिने सूचना 7 दिनभित्रमा खारेज गर्नुहोस्। हाम्रा जनता अहिले आफ्नो
सूचना खारेज गर।